Hello and namaste everyone. I hope you guys you are well. So welcome to my new another episode. आजको एपिसोडमा चाहिँ हजुरहरूलाई एकदमै काम लाग्ने, एकदमै नभई नहुने ग्याजेट्स लिएर आएको छु होइन। सो हजुरहरू चाहिँ युट्युबमा भिडियो बनाउन चाहनुहुन्छ, यसो सिनेमेटिक सर्ट्सहरू, यसो टिकटकमा दामीवाला भिडियोहरू बनाउने, टक्क कन्टेन्टहरू क्रिएट गर्ने, त्यस्तो मान्छेहरूको लागि चाहिँ आवश्यकता हुने एकदमै बवाल चिज लिएर आएको छु। तपाईँको टक्क टाइम ल्याप्स लिनको लागि, सिनेमेटिक सर्ट्सहरू लिनको लागि होइन, टक्क वाकिङ भिडियोहरू बनाउनको लागि चाहिँ एकदमै बवालको चाहिँ सामान लिएर आएको छु। त्यो चाहिँ हो DJI को Osmo Mobile 8 guys. अहिलेको बवाल लेटेस्टवाला Osmo Mobile 8 DJI को यो भयो एउटा होइन। अनि त्यसपछि अर्को छ DJI को Osmo Mobile SE guys. DJI Osmo Mobile SE एकदमै बवाल बवाल चाहिँ गिम्बल हो होइन, स्मार्टफोन गिम्बल। यो चाहिँ अहिलेको एकदमै लेटेस्ट, एकदमै बवाल चाहिँ मोबाइल गिम्बल हो होइन। स्मार्टफोनको लागि चाहिँ एकदमै पोर्टेबल हुने, एकदमै बवालवाला चाहिँ आएको छ होइन। सो हजुरहरू चाहिँ एकदमै बवालवाला चाहिँ स्मार्टफोन गिम्बल लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो स्टोरमा आउन सक्नुहुनेछ। हाम्रो स्टोरमा चाहिँ यो दुईवटा भेरिएन्ट एभाइलेबल छ है। सो अब यो दुइटामा कुन चाहिँ अनबक्स गरौँ गाइस? फर्स्ट SE गरौँ कि 8 गरौँ? 8 नै गरौँ है। अहिलेको लेटेस्ट एकदमै बवाल पपुलर एकदमै खतरावाला चाहिँ कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ आवश्यकता पर्ने DJI Osmo Mobile 8लाई चाहिँ हामी अनबक्स गरौँ ल। यसलाई चाहिँ अहिले राखिदिउँ साइडमा, टक्क लगाएर यहाँनिर एकदमै बवाल छ है। यसको प्याकेजिङ नै खतरा हुन्छ है गाइस है, दामीवाला सामानको प्याकेजिङै खतरा हुन्छ। यसमा टक्क लगाएर सानो चुटुक्कको यो स्मार्टफोन स्टेबलाइजेसन गिम्बल एकदमै बवालवाला चाहिँ यो DJI को प्रडक्ट छ होइन। सो यसलाई अनबक्स गरौँ, यसलाई हामी अनबक्स गरौँ है त गाइस। यहाँबाट सर यसरी टक्क अनबक्स गरिदिउँ। यसको यो चाहिँ कस्तो बवाल छ कि टक्क यसरी समाउने, यसको चाहिँ टक्क सेल्फी स्टिक जस्तो यसरी निकाल्दा नि मिल्यो होइन। त्यसपछि यहाँनिर तपाईँको फेस ट्र्याकिङ यो पनि छ, लाइट पनि छ, के के छ हामी यसको हेरौँ है त गाइस। ल अब यसको वान साइड चाहिँ सिल हामीले खोल्यौँ, खोलेपछि यसको ल गाइस यसलाई अनबक्स गरौँ। DJI को Osmo Mobile 8 दामी बक्स है गाइस। यो बक्स त के छ ल हेर्नु त, यो बक्सभित्र छ सिटिसी केबल, बवाल छ सिटिसी केबल। त्यसपछि अर्को चाहिँ यो सिटिसी केबल पनि छ है। यो चाहिँ गाइस गिम्बल र मोबाइल कनेक्ट गर्ने यो। अब सबै टाइप सी भइसक्यो कि होइन। अनि त्यसपछि आएर अर्को निकाल्ने, अर्को चाहिँ यो युजर गाइड छ होइन, टक्क सानो प्याकमा छ। यसमा चाहिँ DJI को क्युआर कोडहरू छ, यसको चाहिँ एप्लिकेसनहरू डाउनलोड गरेर चलाउनु पर्ने हुन्छ होइन। सो यसलाई साइडमा राखिदिउँ। त्यसपछि दामी क्यारी ब्याग चाहिँ गाइस, आमामा। यसपछि यो बट्टामा केही पनि छैन, यो बट्टामा चित्र मात्रै छ है। यसलाई साइडमा राखिदिउँ, यसलाई पनि एउटा टक्क यहाँभित्र राखिदिउँ, यसलाई पनि एकछिनको लागि यहाँभित्र राखिदिउँ। अनि यसलाई बन्द गरेर टक्क यताबाट राखिदिउँ, एउटा यता एउटा ब्याग। अब त्यसपछि यो खोलौँ है त। क्यारी ब्याग पनि खतरा छ गाइस है। आउँदैछ, निस्किँदैछ, निस्किँदैछ, निस्किँदैछ है गाइस, निस्किँदैछ, निस्किँदैछ, निस्किँदैछ है, निस्किँदैछ है। यो हो नि त गाइस, कस्तो बवाल। यसलाई पनि साइडमा राख्नु, यसलाई यता राख्नु है। र यो हो नि त गाइस, टक्क यसरी खोल्नु। यो टक्क गर्ने बित्तिकै अन हुँदो रहेछ गाइस है। अनि यो ट्याक्क फोल्ड गर्ने, अनफोल्ड गर्ने बित्तिकै हुँदैन। टक्क यो चाहिँ जुम आउट गर्ने, यो चाहिँ ट्रिगर भयो, यो रेकर्ड बटन, यो चाहिँ के बटन भयो भन्दाखेरि नेक्स्टबाट कनेक्ट हुने है। चाहिँ। अनि यसको चाहिँ यो पनि अन भइसक्यो त गाइस है। यो यसलाई अफ गर्नलाई यो बटन प्रेस गर्नुपर्ने छ। ल, अफ गर्ने, अफ गर्ने। त्यो हामी ठ्याक्कै त्यो अघि उ गर्ने बित्तिकै अन भयो नि त। टाइप सी अनि टाइप सी चार्जिङ पोर्ट छ। त्यसपछि अर्को टाइप सी छ यहाँनिर, चाहिँ मोबाइलमा कनेक्ट गर्ने। अनि त्यसपछि यसलाई पनि यसरी प्रेस गरेर टक्क निकाल्न मिल्छ गाइस। अनि टक्क प्रेस गर्ने, यसलाई यहाँनिर चार्ज गर्ने, त्यसपछि यसको लाइट यहाँबाट बाल्न मिल्छ होइन। यो चाहिँ टक्क फेस ट्र्याक गर्ने भयो, यसलाई यहाँनिर टक्क यता राख्यो, अनि त्यसपछि यो पनि निकाल्नु मिल्छ क्या। यो हो त, टक्क यो निकालिदिने, त्यसपछि यहाँनिर मोबाइल सेट गर्ने होइन। यो त अनि यसको अर्को एउटा चाहिँ यो यसरी पनि निस्किन्छ है गाइस, कति लामो निस्किन्छ, यति लामो निस्किन्छ यो त। अब गिम्बल पनि, ट्राइपोड पनि, सेल्फी स्टिक पनि यस्तो गरिसक्यो। यहाँ ट्राइपोड निस्किन्छ है, अर्को छुट्टा छुट्टै ट्राइपोड यसो राख्न पर्दैन यसमा चाहिँ। टक्क यति गरेपछि यसमै ट्राइपोड, यसमै सेल्फी स्टिक, यसमै गिम्बल। यो हो त DJI को Osmo Mobile 8। यसलाई यसो टक्कै गरेर भित्र यसरी छिराइदिने। त्यसपछि तपाईँले अलि लामो बनाउनु पऱ्यो भने त्यो सेल्फी स्टिक पनि यहाँनिर सेट गरेर गर्न मिल्छ है गाइस। ट्राइपोडहरूलाई अब अर्को ट्राइपोड अलिक ठुलो राख्नु पऱ्यो, अलि हाइट बढाउनु पऱ्यो, यतिले पुगेन भने पनि त्यो पनि गर्न मिल्यो होइन। दामी छ गाइस। यसलाई सबै सबै छिराइदिउँ। त्यसपछि हामी यसलाई मोबाइलमा गरेर हेरौँ है त। यसको एउटा मोटर यहाँ छ, एउटा मोटर यहाँ छ, एउटा यहाँ छ होइन। यसलाई यता राखौँ। त्यसपछि यसलाई टक्क यहाँनिर मोबाइलमा सेट गरेर होइन। यो चाहिँ ठ्याक्क सेन्टरमा बनाउनु पर्छ होइन। यसलाई पनि सरल यसरी यहाँनिर सेट गर्न मिल्छ, यता दायाँ बायाँ सारेर होइन गर्न मिल्छ। त्यसपछि टक्क यो यसको चाहिँ ग्रिप एकदम राम्रो छ। यो टक्क यसलाई सेन्टरमा मोबाइल फर्स्टमा टक्क सेन्टर गरिदिने। यो सबैभन्दा पहिला चाहिँ गिम्बललाई यसरी सेन्टर गर्नुपर्छ होइन। यो सेन्टर भइसकेपछि के हुन्छ, यो ठ्याक्क यसले यसरी बस्छ। अनि ठ्याक्कै यो कनेक्ट यहाँ यसो ठ्याक्कै हेर्नु, मजाले टाँसिन्छ, टाँसिन्छ। एउटा तल ट्राइपोड निकालिदिउँ होइन। त्यसपछि हामी यसलाई अन गरेर हेर्छौँ ल। यो गर्ने। अनि त्यसपछि यो चाहिँ अलिक मिलेन भने यताबाट डाउन भयो, किनभने क्यामेरा भएकोबाट त्यो हुन्छ नि त। बस ल। त्यसपछि यसलाई यहाँ टक्क प्रेस गरेर अन गर्ने। यो अन बटन र म्यानुअल बटन चाहिँ एउटै छ। अनि यसको ब्याट्री यहाँनिर छ। यो गिम्बल चाहिँ यसरी सब तल माथि दायाँ बायाँ होइन। यो भयो होरिजेन्टल भर्टिकल, यो रेकर्ड बटन भयो होइन। त्यसपछि यसले दायाँ बायाँ। अहिलेको यसमा चाहिँ के छ भन्दाखेरि सबै यसरी मजाले नै 360 नै हुन्छ। पहिला चाहिँ 180 मात्रै घुम्थ्यो भने यो चाहिँ पुरै 360 घुम्छ होइन। अनि यसको मोडहरू भनेको छ, एउटा मोड, दुईवटा मोड, तिनवटा मोड, चारवटा मोड छ होइन। अनि यसमा चाहिँ कस्तो तरिकाले घुम्छ आउँछ। अनि मोड फेस ट्र्याकिङ गर्छ होइन। यो अन गरेर यसलाई ब्लुटुथ कनेक्ट गरेर टक्क यो सेन्सर पनि भयो। यसको लाइट पनि यहाँ दामी छ है। यो लाइट हो, चेन्ज गर्ने लाइट हो, व्हाइट लाइट, वार्म लाइट सबै गर्न मिल्छ है यसलाई। अनि यसको स्टेप यो चक्र पनि खत्रै होला त। 1 2 3 4, चारवटा स्टेप आमामा आँखै खायो। यसले चाहिँ व्हाइट लाइट भयो। टक्क यसरी गरेपछि बबालै हुन्छ होइन। लाइटलाई चाहिँ अफ गरिदिउँ। अनि त्यसपछि यो मोडमा चाहिँ यो नि त गिम्बलको कमाल भनेको यो मोड भयो। अर्को मोडको कताबाट टक्क लाएर होइन। यस्तो बवाल अर्को यो भयो। यस्तो पोर्टेबल, एकदमै बोक्नलाई सजिलो हुने यो मोबाइल गिम्बल चाहिँ लिन चाहनुहुन्छ भने माथि दिएको नम्बरमा कल गर्नुहोला। साथै हाम्रो चाहिँ केएल टावरको फर्स्ट फ्लोरमा रहेको छ, सो त्यहाँ पनि भिजिट गर्न सक्नुहुनेछ। अब यसको चाहिँ टक्क लाएर होइन, यसको एप्लिकेसन डाउनलोड गरेर यसलाई प्रपर चाहिँ अब मोबाइलमा कनेक्ट गरेर त्यसपछि यसो फिचर्सहरू कस्तो कस्तो हुन्छ होइन, यो सबै मलाई फलो गर्दै गइसक्यो त। यो नि यसो फलो गर्दै गइस होइन। यता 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 घुम्छ, यता बिस्तारै घुम्छ। एकदमै बवाल छ DJI को Osmo Mobile 8, अहिलेको एकदमै लेटेस्ट। यसले चाहिँ तपाईँ यसरी फेस ट्र्याक गर्छ। अहिले मेरो यस मोबाइलमा अन छैन होइन, यसको सेन्सरले काम गरिसकेको, यसको सेन्सरले चाहिँ काम गर्छ। तपाईँको कुनै पनि क्यामेराहरू खिच्दाखेरि तपाईँको मोसन टक्क यता त्यसपछि मोसन दायाँ बायाँ भयो, यहाँनिर भिडियो बनाउँदा यताउता भयो भने यसले अटोमेटिक नै सेट गरिदिन्छ है गाइस। त्यो है टक्क युट्युब भिडियो बनाउनलाई टक्क यतिको राख्यो होइन। दायाँ बायाँ मैले भिडियो गरेँ, तल माथि अहिले माथि यसले आफैले नै फेस ट्र्याक गर्छ होइन। यो चाहिँ यसको एकदमै खतरा चाहिँ एआई ट्र्याकिङ सिस्टम हो होइन। तपाईँले चाहिँ मेरो फेसलाई यसरी उ गरिसकेपछि म टक्क यता गएँ, सट्ट यता गर्छु, यता गयो, यसले यस्तो गऱ्यो, यस्तो गऱ्यो स्टप गर्छ होइन। अनि अब सुरु गरेँ, फेरि यस्तो चाहिँ स्टप गर्छ, त्यसपछि गर्दैन फेरि होइन। यसले त्यस्तो लिन्छ होइन। सो अहिले टक्क यसरी मजाले लिइरहेको छ। तपाईँले यस्तो गर्छ कि यसले सुरु गर्छ है गाइस होइन। यो सेन्सरै ठ्याक्क तपाईँलाई लिन्छ, त्यसपछि दायाँ बायाँ तल माथि उपर निचे सबैतिर हुन्छ है गाइस। अनि यसमा चाहिँ जस्तै आइफोनहरूको लागि चाहिँ टक्क यसमा अटोमेटिक कनेक्ट हुन्छ होइन। त्यहाँबाट सबै तपाईँको यसको नेचुरल क्यामेराबाट टक्क दायाँ बायाँ तल माथि गरेर चलाउन मिल्छ होइन। ओके, अझै यसको चाहिँ बवाल बवाल हामी यसबाट चाहिँ भिडियो बनाएर हेर्छौँ होइन। सो अब यसबाट चाहिँ टक्क खतरा खतरा चाहिँ कन्टेन्टहरू चाहिँ आउँछ है गाइस। ल, thank you so much for watching this video. हाम्रो लाइक गर्नु होला, सेयर गर्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने आइएम क्लिपलाई सब्सक्राइब गर्नु होला। फेरि नेक्स्ट भिडियोमा भेटौँ ल। Okay, bye. र अहिले चाहिँ हामी एकदमै बवाल प्लेसमा छौँ। यो चाहिँ हो युनिभर्सल रेजिस्टन प्यालेस। सो यहाँनिर के को आउनु भएको छ कमेन्ट गर्नु होला। Okay, thank you everyone. फेरि नेक्स्ट भिडियोमा भेटौँ ल। बाई।